यूहन्ना 8 अध्यायको 31 देखि 47। अब यहाँ टपिकमै लेखेको छ अब्राहमका सन्तान र शैतानका सन्तान भनेको छ। र विशेष त यो खण्डहरूमा साँचो चेला र एउटा मुखले मात्रै स्वीकार गर्ने क्रिस्चियनको बिचमा एउटा भिन्नता एउटा देखाएको छ। धर्म अपनाउनु र परमेश्वरलाई विश्वास गर्नुमा के फरक छ भन्ने कुरा यहाँ अलिकति आजको खण्डहरूमा चाहिँ हामी पाउन सक्छौँ। यूहन्ना 8:31 यसरी लेखेको छ, तब येशूले आफूलाई विश्वास गर्ने ती यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा लागिरह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ, अनि तिमीहरूले सत्यता जान्नेछौ र सत्यताले तिमीहरूलाई स्वतन्त्र गराउनेछ भनेको छ। आमेन। र येशू ख्रीष्टले के गर्नुहुन्छ? अब सुरुवात चाहिँ साँचो चेला कस्तो हुन्छ भन्ने कुराबाट उहाँले सुरुवात गर्नुहुन्छ। धेरैजना मानिसहरूले आज खालि म विश्वास गर्छु भन्छन्, मुखले त त्यो स्वीकार गर्छन्, चर्चमा आउँछन् र आफू क्रिस्चियन भएको दाबी गर्छन्, तर के छ, साँचो चेला चाहिँ कस्तो हुन्छ भने परमेश्वरको वचनलाई विश्वास गर्ने र निरन्तर त्यसमा लागिरहने, परमेश्वरको वचनलाई शङ्का नगर्ने, हैन, त्यसमा लागिरहने, त्यसलाई स्वीकार गर्ने व्यक्ति चाहिँ त्यो साँचो चेला हो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। र यो भन्न खोजेको चाहिँ फेरि अब त्यो मान्छेले कुनै पापै गर्दैन, एकदमै सिद्ध भइहाल्छ भन्न खोजेको त होइन, तर के छ, उसको विश्वास, हैन, परमेश्वरप्रतिको उसको सम्बन्ध चाहिँ के हुन्छ, साँचो हुन्छ र उसले परमेश्वरका कुराहरूलाई चाहिँ के गर्छ, सधैँ स्वीकार गर्छ, ग्रहण गर्छ भन्ने कुरा चाहिँ के छ, बाइबलले हामीलाई भन्दछ। र एउटा साँचो विश्वासीले जहिले पनि के गरेको हुन्छ भने परमेश्वरलाई चिन्ने, उहाँलाई जान्ने, उहाँको नजिकमा जाने एउटा तृष्णा चाहिँ सधैँ उसँग के हुन्छ, अगाडि बढिरहेको हुन्छ। र उसले के गर्न चाहन्छ, सुन्न चाहन्छ, सिक्न चाहन्छ परमेश्वरको वचनबाट र वृद्धि हुन चाहन्छ। यो चाहिँ एउटा साँचो चेलाको के हो, एउटा चिन्ह हो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र येशूले यहाँ प्रतिज्ञा गर्नुभयो कि यदि जो उहाँको वचनमा लागिरहन्छ उनीहरूले चाहिँ के गर्नेछन्, त्यो सत्यतालाई जान्नेछ र त्यो सत्यताले के गर्नेछ, उनीहरूलाई स्वतन्त्र तुल्याउनेछ भनेको छ। त्यसै कारणले अब चर्च आउँदैमा कोही मान्छे विश्वासी भइहाल्यो भन्ने कुरा पनि म पनि विश्वास गर्दिनँ, हाम्रो चर्चले पनि विश्वास गर्दैन। त्यसै कारणले उनीहरूलाई सदस्यता कक्षाबाट लानुको कारण चाहिँ के हो भने साँच्चै उसले सुन्न चाहन्छ कि चाहँदैन, बुझ्न चाहन्छ कि चाहँदैन, स्वीकार गर्न चाहन्छ कि चाहँदैन, खालि उसले मुखले मात्रै खालि रोग निको हुनलाई मात्रै यहाँ आएको छ कि अथवा साँच्चै परमेश्वरलाई चिनेर उसले मुक्ति पाउन चाहन्छ त, त्यसको बिचबाट छुट्याउनुको लागि चाहिँ के गर्ने, हामीले सदस्यता कक्षाद्वारा के छ उनीहरूलाई अझ निश्चित बनाउनुको कारण चाहिँ त्यो हो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। किनभने जब हामीले इमान्दार भएर परमेश्वरको वचनबाट सिकाउँछौँ मानिसहरूलाई, इमान्दार भएर सुन्ने मान्छेहरूले चाहिँ के गर्छ, अनि परमेश्वरको वचन सुन्छ र उनीहरूले सत्यतालाई साँच्चै नै बुझ्छ क्या उनीहरूले चाहिँ, र त्यो सत्यताले के गर्छ, उनीहरूलाई स्वतन्त्र तुल्याउनेछ, साँच्चै नै परमेश्वरलाई चिन्ने र उहाँमा सम्बन्ध गाँस्ने तुल्याउँछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र त्यही भएर यो सत्यता भनेको जुन येशू ख्रीष्टद्वारा अनि प्रचार गरिएको सत्यता, यो कुरा चाहिँ के गर्नेछ, उसले बुझ्नेछ, जान्नेछ र त्यसलाई विश्वास गर्नेछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। अब यो स्वतन्त्र हुने भने के हो त? तिमीहरूले सत्य जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ। र यो स्वतन्त्रता भनेको चाहिँ के छ, आत्मिकी अन्यलताबाट स्वतन्त्रता, संसारका भ्रमहरूबाट स्वतन्त्रता, हैन, पापका बन्धनहरूबाट स्वतन्त्रता, यी सबै कुराहरूबाट के हुनेछौ, तिमीहरू चाहिँ स्वतन्त्र हुनेछौ भनेर के गर्नुभयो परमेश्वरले चाहिँ, येशू ख्रीष्टले त्यो कुरा भन्नुभएको चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर कलस्सी 1:13 पनि लेखेको छ। कलस्सी 1:13 यहाँ भनेको छ, जसले हामीलाई अन्धकारको सामर्थ्यबाट छुटकारा दिनुभएको छ र आफ्नो प्रिय पुत्रको राज्यभित्र सार्नुभएको छ। 14 पदमा उहाँमा हामीले उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ भनेको छ। आमेन। हेर्नुहोस् है, कस्तो चिजबाट छुटकारा भन्दाखेरि पहिला त हामी अन्धकारको राज्यमा थियौँ, पापको दास थियौँ, हामी चाहिँ के थियौँ, आज्ञा नमान्नेका सन्तान थियौँ। तर अब के गर्नुभयो, येशूले चाहिँ हामीलाई त्यो अन्धकारको सामर्थ्यबाट छुटकारा दिनुभयो क्या, आफ्नो राज्यमा सार्नुभयो, स्वतन्त्र पार्नुभयो क्या हामीलाई। एक समय हामी दास थियौँ है, दास भनेको के हो, स्वतन्त्र हुन्छ त दास? हुँदैन, बाँधिएको हुन्छ क्या दास भनेको चाहिँ। पापको दास थियौँ हामी चाहिँ। तर उहाँले के गर्नुभयो? त्यो अन्धकारको राज्यबाट, त्यो दासत्वबाट, पापको दासत्वबाट उहाँले हामीलाई स्वतन्त्र पार्नुभयो, छुटकारा दिनुभयो। कसरी छुटकारा दिनुभयो त भन्दाखेरि 14 पदमा उहाँमा हामीले उहाँको रगतद्वारा छुटकारा अर्थात् पापको क्षमा पाएका छौँ भनेको छ। आमेन। त्यस कारणले उहाँले के गर्नुभयो? हामीलाई स्वतन्त्र पार्नुभयो त्यो सत्यताद्वारा। बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्छ, किनभने उहाँको वचन सत्य छ र त्यो वचनले नै हामीलाई के गर्छ? स्वतन्त्र पार्छ। जसले उहाँको वचनमा विश्वास गर्छ, किनभने वचनमा लेखिएको छ येशू ख्रीष्ट चाहिँ हाम्रो पापको लागि मर्नु भएको हो, उहाँको रगतले नै हाम्रो पाप धुन्छ भन्ने कुरा यो वचनको सत्यता हो। र यो कुरामा जसले विश्वास गर्छ येशूको बलिदानमा, साँच्चै नै त्यो चाहिँ के हुनेछ? त्यसले उद्धार मुक्ति पाउनेछ, त्यो पापबाट स्वतन्त्र हुनेछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर येशूले प्रचार गर्नुभएको कुरा नै यही हो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यूहन्ना 3:16। येशूले यही प्रचार गर्नुभयो नि त। यो कुरा उनीहरूले सुनेको भए, बुझेको भए, विश्वास गरेको भए उनीहरू पनि त्यो दासत्वबाट स्वतन्त्र हुने थिए। तर उनीहरूले के गरेनन्? विश्वास गरेनन्। र येशूले भन्नुभयो, तिमीहरू साँच्चै मेरो वचनमा लाग्यौ भने, त्यो कुरालाई सुन्यौ भने, जब तिमीले त्यो कुरा जान्नेछौ त्यसले चाहिँ तिमीलाई स्वतन्त्र तुल्याउनेछ भनेर चाहिँ यहाँ बाइबलले हामीलाई भन्दछ। 33 पदमा, यूहन्ना 8:33, तिनीहरूले उहाँलाई जवाफ दिए, हामी त अब्राहमका सन्तान हौँ र कहिले कसैको बन्धनमा परेका छैनौँ, त कसरी तपाईँले तिमीहरू स्वतन्त्र हुन्छौ भनी भन्नुहुन्छ? अब हेर्नुहोस्, तुरुन्तै येशूले तिमीहरू स्वतन्त्र हुनेछौ भने पछाडि उनीहरूले के भन्यो भने, ओहो हामी त अब्राहमको सन्तान हो, हामी त कहिले कसैको दास भएको छैन, त कसरी तपाईँले हामीलाई तिमीहरू स्वतन्त्र हुन्छौ भनी भन्नुहुन्छ भनेर चाहिँ यहाँ के छ, उनीहरूले एउटा गलत तरिकाले त्यो येशूको वचनलाई बुझेको चाहिँ हामी देख्न सक्छौँ। र वास्तवमा हामीले ऐतिहासिक तथ्यलाई हेर्ने हो भने के छ, उनीहरूले त्यो वास्तविक कुरालाई के गर्दैछन्, नकार्दैछन्, होइन? हामी त कहिले कसैको बन्धनमा परेका छैनौँ भन्ने कुरा त सिधा सिधा झुट कुरा थियो यो चाहिँ, है। किनभने हामीले हेऱ्यौँ भने बाइबलमा अब अब्राहमको सन्तानहरू जब वृद्धि भएर एउटा जाति बन्छ, एउटा राज्य बन्छ भनौँ न, जाति बन्ने बित्तिकै उनीहरू कहाँ छन् भन्दाखेरि चाहिँ प्रस्थानको पुस्तकमा दासत्वमा छन् कि छैनन्? मिश्र देशको दासत्वमा छ कि छैन? अब यिनीहरूले साँचो बोलेको रहेछ त, हामी त कसैको बन्धनमा परेको छैन, कति सिधा सिधा झुट बोलेको, होइन? हामी चाहिँ यो के अरे न्यायकर्ताको पुस्तकमा आयो भने त्यहाँ सातचोटिभन्दा बढीचोटि के छ, उनीहरू दासत्वमा पर्ने र परमेश्वरले फेरि उनीहरूलाई छुटकारा गर्नु परेको कुरा हामी त्यहाँ देख्न सक्छौँ। त्यस पछाडि उनीहरू के छ, 70 वर्षको बेबिलोनको दासत्वमा पनि उनीहरू गए र विभिन्न प्रकारका के छ दासत्वमा उनीहरू चाहिँ के छ जानु परेको र त्यसबाट परमेश्वरले छुटकारा दिनुभएको कुरा पनि हामी देख्न सक्छौँ। यदि उनीहरूले भौतिकी दासत्वको कुरा गरेको अथवा त्यो बुझेको हो भने तापनि के छ, उनीहरू त्यसको दासत्वमा पनि उनीहरू गएका थिए भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र मिश्र, बेबिलोन, फारस, ग्रिस र त्यति बेला ठ्याक्कै रोमको मुनि अधीनमा उनीहरू बसिरहेका मानिसहरू थिए, रोमको नियम आज्ञाहरू पालन गरिरहेका थिए र उनीहरू भन्दैछन् हामी त कसैको अहिलेसम्म दास भएको छैन, हामी त अब्राहमको सन्तान भनेर के गर्दैछन् उनीहरूले त्यो कुराहरू भन्दैछन्। र यसले देखाउँछ कि उनीहरूको घमण्डले के गरेको छ, उनीहरूलाई कतिसम्म अन्धो तुल्याएको छ भन्ने कुरा यसले प्रष्ट हामीलाई देखाउँछ। र उनीहरूले शारीरिक र राजनैतिक दासत्वको कुराहरूलाई बुझे, तर येशू ख्रीष्टले के छ, अझ गहिरो, अझ त्योभन्दा पनि ठुलो दासत्वको विषयमा उहाँले कुरा गर्दै हुनुहुन्थ्यो। 34 पदमा यहाँ भनेको छ, येशूले तिनीहरूलाई जवाफ दिनुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, हरेक जसले पाप गर्छ त्यो पापको दास हो भनेको छ। हेर्नुहोस् अब यहाँ येशूले भन्नुहुन्छ, अनि जसले पाप गर्छ त्यो चाहिँ के हो अरे, पापको दास हो। अब उहाँले यहुदीहरूलाई के भन्नुहुन्छ, अनि मैले शारीरिक दासत्वको कुरा गरेको होइन, उहाँले चाहिँ के भन्दै हुनुहुन्छ, आत्मिकी दासत्वको कुरा गर्दै हुनुहुन्छ। अब उनीहरूले चाहिँ के सोच्दैछन् भने हामी त अब्राहमको सन्तान हो, त्यही भएर हामी त एकदम स्वतन्त्र छौँ, हामी परमेश्वरको चुनिएको जाति हो, त्यही भएर हामी सधैँ स्वतन्त्रै छौँ भन्ने के छ उनीहरूको एउटा भ्रम। त्यो चाहिँ उनीहरूको के एउटा ठुलो भ्रम है। तर येशूले के गर्नुभयो अनि उनीहरू चाहिँ के छ, अन्य जातिभन्दा फरक छैनन्, उनीहरूको र अन्य जातिको अवस्था चाहिँ के छ, एउटै छ। सारा मानव जाति चाहिँ के कुराको दासत्वमा परेको छ? पापको दासत्वमा। के को दासत्वमा? र उनीहरू र अन्य जातिहरूको अवस्था एउटै छ, त्यसमा केही फरकै छैन। सिर्फ एउटा अब्राहमको वंशबाट आएको रगतको नाताको मानिसहरू भन्ने मात्रै एउटा फरक छ। खालि एउटा पूर्वजको उनीहरूलाई घमण्ड छ क्या, हामी चाहिँ अब्राहमको सन्तान भन्ने मात्रै त्यो एउटा उनीहरूलाई घमण्ड छ। तर वास्तवमा के छ, उनीहरू सबैजना के थिए, पापको दास भएका थिए भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। र येशूले भन्नुहुन्छ जसले पाप गर्छ त्यो पापको दास हो। हेर्नुहोस्, यहाँ अन्य जाति मात्रै पापको दास हो भन्नु भएन क्या उहाँले चाहिँ। उहाँले भन्नुभयो जो कसैले हरेक जसले पाप गर्छ त्यो चाहिँ पापको दास हो। भनेको सारा संसार के गरेको छ, पापको दासत्वमा परेको छ। र यहाँ भनेको छ एउटा पाप कर्म भनेको चाहिँ एउटा खालि गरेपछि हुने कार्य मात्रै होइन, पापलाई चाहिँ के गरेको छ, एउटा मालिकसँगै के गरेको छ, यहाँ तुलना गरेको छ। किनभने पापको दास भने नि त होइन, पापको दासत्वमा हुने मान्छेहरूको मालिक को रहेछ त? पाप रहेछ कि को रहेछ? किनभने यहाँ प्रभुले भन्नुहुन्छ पाप गर्ने मानिस के हो, पापको दास हो भनेर यहाँ उहाँले भन्नुहुन्छ। र एउटा मानिस चाहे जतिसुकै शिक्षित होस्, जतिसुकै स्वास्थ्य होस्, जतिसुकै आदर पाएको होस्, जतिसुकै धर्म कर्म गर्ने मान्छे होस्, तर ऊ के हुन सक्छ, पापको दासत्वमा हुन सक्छ। र धेरैजना मान्छेहरूले भन्छन् कि क्रिस्चियन भए पछाडि त झन् हाम्रो स्वतन्त्रतै खोसिन्छ, हामी त झन् ठुलो बन्धनमा पर्छौँ, परमेश्वरले खालि नियम लादिदिनुहुन्छ अनि हाम्रो के हुन्छ, जीवनको एउटा मजा नै हराएर जान्छ भन्ने चाहिँ के छ, धेरै मान्छेहरूको यस्तो बुझाइ छ होइन। तर वास्तवमा त्यस्तो होइन, येशूले भन्नु खोज्नु भएको ठ्याक्कै त्यसको विपरीत छ। र जो मान्छेले मुक्ति पाएको छैन त्यो मान्छे चाहिँ वास्तवमा दास हो, ऊ चाहिँ के छ, बन्धनमा परेको छ। मुक्ति नपाउन्जेल के छ, ऊ एउटा दास भएको छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। किनभने ऊ पापद्वारा चलाइएको हुन्छ, चाहे उसले त्यो महसुस गरोस् वा नगरोस्। किनभने उसले जे पनि गर्छ, के को चाहिँ उक्साउमा आएर गर्छ भन्दाखेरि चाहिँ पहिलो कुरा त ऊ आफैलाई प्रेम गर्ने, पैसालाई प्रेम गर्ने, संसारलाई प्रेम गर्ने, अभिलाषालाई प्रेम गर्ने र यस्ता विभिन्न प्रकारका कुराहरूको एउटा चाहिँ के छ, एउटा अधीनतामा बसेर उसले त्यो कुराहरू गर्छ र त्यसले नै के गरेको हुन्छ, उसलाई चलाइरहेको हुन्छ। र ती कुराहरूले के गर्छ, उसलाई एउटा पापको दास बनाउँछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र उनीहरूले यी कुरालाई नै के गरेको छ, एउटा आफ्नो एउटा मालिक बनाएको छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र उसलाई त लागिरहेछ, लाग्न त म त एकदम स्वतन्त्र छु, मैले त जे पनि गर्न पाउँछु, जे पनि बोल्न पाउँछु, जहाँ पनि जान पाउँछु। तर वास्तवमा त्यो उसलाई कसले गराउन लागेको छ? उसको पापले, उसको अभिलाषाले, शैतानले के गरेको छ, उसलाई त्यो बाटोतिर के गरिरहेको छ, हिँडाइरहेको छ। उसले सोचिरहेको छ कि म स्वतन्त्र छु भन्ने सोचे, तर त्यो उसबाट त्यो काम गराउने को हो? शैतान हो। कोबाट अभिप्रेरित छ त ऊ भन्दाखेरि चाहिँ परमेश्वरको विरोध गर्नको लागि शैतानबाट अभिप्रेरित छ। उसको आफ्नै शरीरका अभिलाषाहरूबाट, संसारको प्रणालीबाट के छ, शरीर, संसार र शैतान, यो तिनटै कुराबाट के छ, संसारका मानिसहरू प्रभावित छन् र उनीहरू के छ, वास्तवमै एउटा पापको दासत्वमा छन् भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। रीतिथितिको दासत्व होइन, धर्मको दासत्व, अभिलाषाको दासत्व, करियरको दासत्व, सबै कुराको दासत्वमा के छ, उनीहरू अल्झिएका छन् र उनीहरूले आफ्नो साँचो मालिकलाई चिन्न सकेका छैनन् र त्यहीलाई नै के गर्दैछन्, उनीहरूले मालिक बनाएर त्यसकै दास बनेर उनीहरू मर्दैछन् भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर हामी भजनहरूमा पनि सुन्छौँ होइन, म संसारको दरिलो बन्धनमा परेको थिएँ भन्छ होइन। त्यो एउटा एकदमै त्यो दरिलो बन्धन, त्यो एउटा दासत्वमा के छन् मानिसहरू बाँचिरहेका छन्। र जसरी इजरायलीहरू मिश्र देशको दासत्वमा थिए, मिश्र देशले के गर्छ, संसारको चित्रण गर्छ, पापको चित्रण गर्छ। र जसरी परमेश्वरले उनीहरूलाई त्यहाँबाट निकाल्नुभयो, त्यसरी नै येशू ख्रीष्टले के छ, हामीलाई पापको दासत्वबाट निकाल्नुभयो। त्यही भएर साँचो स्वतन्त्रताको पहिलो कदम भनेको के हो भन्दाखेरि चाहिँ पहिलो कुरा त हामी पापको दास भएका थियौँ, हामी पापी हौँ भन्ने कुरा चाहिँ के गर्नु पर्यो, महसुस गर्नु पर्यो क्या। जुन कुरा चाहिँ यहुदीहरूले महसुस गर्न सकेनन्। उनीहरूले चाहिँ आफूलाई के छ, म एकदम राम्रो छु, धर्मी छु, मलाई येशू किन चाहियो भन्ने चाहिँ के भयो, उनीहरूलाई एउटा ठुलो भ्रम चाहिँ त्यो कुरा भयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र जब एउटा मान्छेले म बिरामी छु भन्ने कुरा बुझ्छ, तब पो उसलाई म डक्टर कहाँ जानुपर्छ भन्ने एउटा होस आउँछ नि त। अब बिरामी रोग लागिसक्यो, उसले भन्छ म त बिरामी नै छैन भन्ने उसले सोचिराख्यो भने त त्यो बिरामीले उसलाई मार्छ कि मार्दैन? त्यस्तै नै हो। जबसम्म मान्छेले आफ्नो पाप देख्दैन तबसम्म उसले मलाई येशू चाहिन्छ भन्ने कुरो उसले बुझ्दै बुझ्दैन क्या, तबसम्म ऊ येशू कहाँ आउँदै आउँदैन। त्यही भएर जो मान्छेले आफ्नो पाप स्वीकार गर्न सक्दैन, म पापी छु भन्ने कुरा जान्दैन, बुझ्दैन, महसुस गर्दैन, तबसम्म ऊ के हुन सक्दैन, त्यसबाट मुक्त हुन सक्दैन। बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्छ, किनभने येशू ख्रीष्टले मात्र के गर्न सक्नुहुन्छ, उसलाई स्वतन्त्र पार्न सक्नुहुन्छ। किनभने यहाँ भनेको छ 35 र 36 मा यहाँ भनेको छ, अनि दास घरमा सधैँभरि रहिरहँदैन, तर पुत्र सधैँभरि रहन्छन्। यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र पारे भने तिमीहरू साँच्चै स्वतन्त्र हुनेछौ भनेको छ। आमेन। हेर्नुहोस् है, अब यो दास भनेको चाहिँ के हो भने घरको पर्मानेन्ट सदस्य होइन क्या दास भनेको चाहिँ। दास सधैँ घरमा रहिरहन्छ त? रहँदैन। जबसम्म उसको अब काम गर्ने समय छ तबसम्म मात्रै के छ, ऊ त्यस ठाउँमा रहन्छ। र मालिकले चाह्यो भने केही छिनमा उसलाई त्यहाँबाट के गर्न सक्छ, निकाल्न सक्छ। त्यही भएर दास भनेको दास नै हो है। तर के छ, पुत्र चाहिँ के गर्छ, सधैँ घरमा रहिरहन्छ। र दास जहिले पनि ऊ बेचिन सक्छ, ऊ त्यहाँबाट निकालिन सक्छ, ऊ त्यहाँबाट के गर्न सक्छ, रद्द हुन सक्छ। तर पुत्र चाहिँ त्यस्तो होइन है। पुत्रसँग के हुन्छ, एकदम विशेष अधिकार हुन्छ। जो एउटा परिवारमा जन्म्यो ऊ अब सधैँ के हो, ऊ त्यही परिवारकै हो। अब पिताले चाहिँ उसलाई त मेरो छोरा होइन भन्न मिल्दैन के, ऊ चाहिँ त्यस परिवारको के हो, अनन्त सदस्य हो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। र उसको एउटा जुन एउटा ओहदा छ परमेश्वरको परिवारमा, त्यो चाहिँ के हुन्छ भने सुरक्षित र सदा सदा सर्वदाको लागि त्यो अनन्त हुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। र उद्धार पाउने र उद्धार नपाउनेको बिचमा पनि ठ्याक्कै यही फरक छ। र यहाँ जुन पुत्रको विषयमा कुरा गरिएको छ, यो चाहिँ येशूले आफ्नो विषयमा भन्दै हुनुहुन्छ, किनभने येशू ख्रीष्ट चाहिँ परमेश्वरको कस्तो पुत्र हुनुहुन्छ, अनन्त पुत्र हुनुहुन्छ। कस्तो पुत्र? अनन्त पुत्र हुनुहुन्छ। उहाँसँग चाहिँ त्यो अधिकार छ है। बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्छ। र यहुदीहरूले भन्दै थिए परमेश्वर हाम्रो पिता, अब्राहम हाम्रो पिता भन्दै थिए उनीहरूले। र हुन त हो, साँच्चै उनीहरू शारीरिक रूपले त परमेश्वरकै सन्तान हुन्, तर आत्मिक रूपले चाहिँ के छ, उनीहरू परमेश्वरबाट चाहिँ के छ, उनीहरू नजोडिएको, अलग भएको कुरा चाहिँ हामी यहाँ प्रष्ट देख्न सक्छौँ। र उनीहरूले के सोचे भने हामी अब्राहमको सन्तान हो, अब अब्राहमको सन्तान हुने बित्तिकै हामी त परमेश्वरको सन्तान यसै नै भइहाल्यौँ नि भन्ने चाहिँ के छ, उनीहरूको एउटा ठुलो भ्रम है। शारीरिक जन्मले के छ, हामी परमेश्वरमा जोडिहाल्छौँ भन्ने चाहिँ एउटा ठुलो भ्रम चाहिँ उनीहरूमा थियो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। तर येशूले भन्नुभयो शारीरिक जन्म मात्रै के छैन, काफी छैन। शारीरिक जन्मले तिमीलाई पुत्र बनाउँदैन। सिधै पुत्र हुनको लागि त के गर्नु पर्यो, परमेश्वरको पुत्रले चाहिँ पहिला के गर्नु पर्यो, उनीहरूलाई स्वतन्त्र पार्नु पर्यो। र पुत्रले मात्रै, परमेश्वरको पुत्रले मात्रै के गर्न सक्छ, मानिसलाई पापको दासत्वबाट स्वतन्त्र पार्न सक्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र उनीहरू अब्राहमकै सन्तान भए तापनि उनीहरू के थिए, पापको दासत्वमा थिए भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। तर यो कुरा महसुस नगरिकन उनीहरूले अब्राहमलाई दिएको आशिष उनीहरूले महसुस गर्न सक्ने थिएनन् है। बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्दछ। र ती मान्छेहरू मात्रै स्वतन्त्र छन् जो चाहिँ के छ, साँच्चै नै पापबाट स्वतन्त्र भएका छन्। र त्यो पापबाट स्वतन्त्र पार्न सक्ने व्यक्ति कोही हो भन्दाखेरि चाहिँ त्यो चाहिँ 36 पदमा त्यो चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। किनभने यहाँ भनेको छ, पुत्रले तिमीहरूलाई स्वतन्त्र पारे भने साँच्चै तिमीहरू साँच्चै स्वतन्त्र हुनेछौ भन्नुहुन्छ। यहुदीहरू स्वतन्त्र भए त? किन भएनन् त? परमेश्वर पिता पिता भनेर त उफ्रिए त बेसरी, तर परमेश्वर पिताको पुत्रलाई उनीहरूले स्वीकार गरे त? गरेनन्। जसले उनीहरूलाई स्वतन्त्र पार्न सक्थ्यो, जो चाहिँ उनीहरूको पापको लागि मर्यो, जोसँग उनीहरूलाई पाप क्षमा दिने अधिकार छ, उनीलाई चाहिँ के गरेनन्? उनीहरूले स्वीकार गरेनन्। त्यही भएर उनीहरू स्वतन्त्र हुन सकेनन्। बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्दछ। र येशूले भन्नुभयो अब पुत्र चाहिँ सधैँभरि रहन्छन् घरमा। र यो के छ, येशूले आफ्नो विषयमा उहाँले भन्दै हुनुहुन्थ्यो, किनभने पिताको अनन्त घरमा उहाँ सुरुदेखि नै बस्दै आउनुभएको र अनन्तसम्म नै उहाँ हुनुहुन्छ। उहाँ त्यही घरकै व्यक्ति हुनुहुन्छ, उहाँसँग चाहिँ त्यो अधिकार छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र उहाँसँग चाहिँ के छ, त्यो बन्धनहरू खोलिदिने शक्ति, सामर्थ्य, अधिकार त्यो उहाँसँग छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। र मानिसहरूलाई के छ, परमेश्वरको परिवारमा जन्माउन सक्ने हैन त्यो हक अधिकार पनि येशूलाई नै छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर साँचो स्वतन्त्रता यो चाहिँ येशू ख्रीष्टमा मात्रै छ, कुनै धर्ममा छैन, कुनै रीतिमा छैन, कुनै हाम्रो मानव कोसिसमा छैन, कुनै पनि कुराहरूमा के छैन, साँचो स्वतन्त्रता छैन। तर साँचो स्वतन्त्रता परमेश्वरको पुत्र येशू ख्रीष्टमा मात्रै छ। रोमी 6:17 र 18 यहाँ लेखेको छ। रोमी 6:17 र 18, तर परमेश्वरलाई धन्यवाद होस्, तिमीहरू पापका दास थियौ तापनि तिमीहरूले हृदयबाट चाहिँ शिक्षाको त्यो रूप पालन गरेका छौ जसको जिम्मामा तिमीहरू सुम्पिएका छौ। तर पापबाट छुटकारा पाएर तिमीहरू धार्मिकताका दास भएका छौ भनेको छ। आमेन। त्यस कारणले यहाँ पनि भनेको छ, एक समय हामी पापका दास थियौँ, तर अब अहिले हामी पापबाट छुटकारा पाएर अब हामी चाहिँ कसको दास भएका छौँ? धार्मिकताको दास भएका छौँ भनेको चाहिँ बाइबलले हामीलाई भन्छ। हामी परमेश्वरका सन्तान र हामी धार्मिकताका दास भएका छौँ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। पहिलो यूहन्नामा पनि लेखेको छ, पहिलो यूहन्ना 5:11-13 यहाँ भनेको छ, अनि गवाही यही हो, परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ र यो जीवन उहाँको पुत्रमा छ भनेको छ। कसमा छ अरे? परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ, यो जीवन चाहिँ उहाँको पुत्रमा छ। र 12मा यहाँ भनेको छ, जससँग पुत्र हुनुहुन्छ उसित जीवन छ र जससँग परमेश्वरको पुत्र हुनुहुन्न उसित जीवन छैन भनेको छ। हेर्नुहोस् है, प्रष्ट एउटा सानो बच्चाले पनि यो पढेर बुझ्न सक्छ, जोसँग पुत्र छ उसँग जीवन छ र जोसँग परमेश्वरको पुत्र हुनुहुन्न उसँग जीवन छैन। 13मा लेखाएको छ, मैले तिमीहरूलाई अर्थात् परमेश्वरको पुत्रको नाममाथि विश्वास गर्नेहरूलाई यो कुरा यस हेतुले लेखेको छु कि तिमीहरूसित अनन्त जीवन छ भन्ने कुरा तिमीहरूलाई थाहा होस् र परमेश्वरको पुत्रको नाममाथि तिमीहरूले विश्वास गर्दै गर भनेको छ। त्यसै कारणले हामी देख्छौँ हाम्रो अनन्त जीवन केमा टिकेको छ भन्दाखेरि चाहिँ यो चाहिँ परमेश्वरको पुत्रमाथिको विश्वासमा टिकेको छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर नयाँ गरी जन्म लिनु भनेको कुनै एउटा धर्म अपनाउनु, खालि मण्डलीमा आउनु अथवा कुनै हामी परमेश्वरको एउटा चाहिँ विश्वास गर्ने परिवारमा जन्मनु मात्रै होइन। त्यसले हामीलाई परमेश्वरको छोराछोरी बनाउँदैन। क्रिस्चियन परिवारमा जन्मेर क्रिस्चियन हुने रहेछ त मान्छे? कसैले अर्काले तपाईँ धर्म परिवर्तन गरेर हुने रहेछ त क्रिस्चियन? है, त्यो भनेको त हामीले स्वयंले स्व इच्छाले येशूलाई चिनेर विश्वास गरेर चाहिँ हामी बल्ल के हुन्छौँ? परमेश्वरको सन्तान बन्छौँ, हामी क्रिस्चियन बन्छौँ। बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्दछ। त्यही भएर त्यो व्यक्ति चाहिँ के हुनुपर्छ? पापको दासत्वबाट येशू ख्रीष्टद्वारा छुटकारा पाएको हुनुपर्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ र बल्ल ऊ परमेश्वरको परिवारको अनन्त सदस्य बन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। र ऊ परमेश्वरको र अब्राहमका आशिषहरूमा पनि र परमेश्वरको नयाँ करारका आशिषहरूमा पनि ऊ सहभागी हुन सक्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। यूहन्ना 8:37, म जान्दछु तिमीहरू अब्राहमका सन्तान हौ, तर तिमीहरू मलाई मार्न खोज्छौ, किनभने तिमीहरूभित्र मेरो वचनको लागि कुनै ठाउँ छैन। हेर्नुहोस्, अब हामी देख्छौँ, अब येशू ख्रीष्टले उनीहरूलाई तिमीहरू अब्राहमको सन्तान होइन भन्नुहुन्न, तर उहाँले के भन्नुहुन्छ, हो मलाई थाहा छ तिमीहरू अब्राहमको सन्तान हो, अब्राहमका भौतिकी जाति हौ तिमीहरू, तर त्यो भए तापनि तिमीहरूको विश्वास त अब्राहमसँग मिल्दैन। अब्राहमले त यस्तो व्यवहार गरेका थिएनन् है, किनभने तिमीहरू त मलाई के गर्न खोजिरहेछौ, मार्न पो खोजिरहेछौ। जुन जातिलाई बचाउनको लागि, जुन मानव जातिलाई बचाउनको लागि, इजरायली जातिलाई बचाउनको लागि परमेश्वरले आफ्नो एउटा मसीहा पठाउनु भयो, त्यही मसीहालाई तिमीहरू मार्न खोज्दैछौ, त्यही मसीहालाई तिमीहरू इन्कार गर्दैछौ, त्यही मसीहाले भनेको वचन तिमीहरू सुन्न चाहँदैनौ, तिमीहरूको अवस्था चाहिँ यस्तो छ भनेर चाहिँ के छ, उहाँले त्यो कुराहरू भन्नुहुन्छ। त्यही भएर भौतिक रूपले त उनीहरू परमेश्वरकै हुन् है, अब्राहमकै वंशका हुन्, किनभने परमेश्वरले भन्नुभयो नि त अब्राहमलाई म तँलाई जातिको पिता बनाउनेछु, तेरो जातिलाई, तेरो सन्तानलाई यो भूमि, यो आशिष सबै कुरा म त्यसलाई दिनेछु भनेर चाहिँ उहाँले त्यो कुरा भन्नुभयो। तर यो भौतिकी जातिहरू जो अब्राहमबाट आए उनीहरूले के गरेनन्, परमेश्वर र परमेश्वरको सत्यतालाई चाहिँ विश्वास गर्न चाहेनन्। यो सबभन्दा दुःख लाग्दो कुरो। र यतिसम्म कि के छ, अब उनीहरूले अगमवक्तालाई त मारे मारे, तर परमेश्वरको पुत्रलाई पनि के गर्न खोज्दैछन्, उनीहरूले यहाँ मार्न खोज्दैछन्, धर्मलाई ठुलो बनाउन खोज्दैछन् उनीहरूले, सत्यताभन्दा पनि है, परमेश्वरको सत्यता, परमेश्वरको पुत्रलाई भन्दा पनि। र यो चाहिँ के थियो सबभन्दा अनि दुःख लाग्दो कुरो। र उनीहरू कस्तो एउटा स्रोतबाट उनीहरू चलिरहेका छन् भन्ने कुरा उनीहरूको व्यवहारबाट देखिरहेको थियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र येशूले भन्नुभयो, हो तिमीहरू अब्राहमकै सन्तान हो, तर आत्मिक रूपले चाहिँ तिमीहरू त्यो अब्राहमको विश्वासबाट चलेका छैनौ। तिमीहरू के छ, परमेश्वर होइन, अर्कै उल्टो कुराबाट चाहिँ के गरिरहेछौ, तिमीहरू चलिरहेका छौ भनेर चाहिँ उहाँले त्यो कुरा भन्नुभयो। 38 पदमा, मेरो पिता कहाँ मैले जे देखेको छु त्यही बोल्छु, अनि तिमीहरूले चाहिँ आफ्ना बाबु कहाँ जे देखेका छौ त्यही गर्छौ। तिनीहरूले जवाफ दिएर उहाँलाई भने, अब्राहम हाम्रा पिता हुनुहुन्छ। येशूले तिनलाई भन्नुभयो, तिमीहरू अब्राहमका छोराछोरीहरू हुँदा हौ त तिमीहरूले अब्राहमकै कामहरू गर्ने थियो, तर अब त तिमीहरू मलाई मार्न खोज्छौ, एकजना मानिसलाई जसले तिमीहरूलाई सत्य भनेको छ, जुन चाहिँ मैले परमेश्वरबाट सुनेको छु, यो त अब्राहमले गरेनन् भनेको छ। अब यहाँ देख्न सक्छौँ कि येशूले बोल्नुभएका कुरा, येशूले गर्नुभएको व्यवहार, हरेक कुराले के गर्थ्यो, पिता परमेश्वरको चित्रण गर्थ्यो, पिताको सत्यताको, पवित्रताको र प्रेमको चित्रण गर्थ्यो। तर यहुदीहरूले गरेको हरेक बोली, व्यवहार, हरेक कुराले चाहिँ के को चित्रण गर्यो, ठ्याक्कै उनीहरूको आत्मिक पिता शैतानको चित्रण गर्यो। किनभने शैतान चाहिँ के को पिता हो, झुटको पिता हो। उनीहरूले सत्यलाई भन्दा केलाई विश्वास गरे, झुटलाई विश्वास गरे। र अहिले हामी आउँछौँ ठ्याक्कै त्यो 44 पदमा, शैतान चाहिँ के हो, हत्यारा हो सुरुदेखि नै। सुरुदेखि नै के हो, त्यो झुटको पिता हो। र उनीहरूले ठ्याक्कै के छ, आफ्नो पिता जस्तै व्यवहार गर्न खोजेको, येशूलाई मार्न खोजेको कुरा चाहिँ हामी देख्न सक्छौँ। र येशूले भन्नुभयो, यदि तिमीहरू साँच्चै अब्राहमको सन्तान हो भएको भए त अब्राहमले जे गर्यो तिमीहरूले पनि त्यही गर्ने थियो। किनभने अब्राहमले त के गरे, परमेश्वरको वचनलाई सुने, विश्वास गरे, त्यसको पालना गरे र परमेश्वरको मानिसहरूलाई पनि के गरे, स्वागत गरे। तर तिमीहरूले चाहिँ त्यो कुरा गरेनौ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र त्यही भएर यदि उनीहरू अब्राहमका शारीरिक मात्रै होइन तर आत्मिकी सन्तान पनि भएको भए, परमेश्वरका आत्मिकी सन्तान भएको भए चाहिँ उनीहरूले परमेश्वरलाई विश्वास गर्ने थिए, येशू ख्रीष्टलाई विश्वास गर्ने थिए, येशूको वचन इन्कार चाहिँ गर्ने थिएनन्। त्यो चाहिँ एउटा भिन्नता आउनुको कारण चाहिँ त्यो हो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। किनभने येशूले भन्नुभयो, तिमीहरूले चाहिँ बोट चाहिँ केबाट चिन्छौ, फलबाट चिन्छौ भन्नुभयो नि त उहाँले, होइन? उनीहरूको फल चाहिँ के थियो, गलत थियो, ठ्याक्कै होइन, नराम्रो थियो। बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्छ। र त्यही भएर उनीहरूले के गरे, येशू ख्रीष्टलाई मार्न खोजे, जसले चाहिँ के छ, उनीहरूलाई सत्य बताइरहेको छ, जसले उनीहरूलाई स्वतन्त्र पार्न चाहिरहेको छ।
जुन कुरा चाहिँ अब्राहमले गरेका थिएनन् भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। 41 पदमा यहाँ भनेको छ, तिमीहरू आफ्ना बाबुका कामहरू गर्दछौ। तब तिनीहरूले उहाँलाई भने, हामी व्यभिचारबाट जन्मेका होइनौँ, हामी त हाम्रा एउटै पिता हुनुहुन्छ, अर्थात् परमेश्वर भनेको छ। अब हामी यहाँ देख्छौँ, येशूले भन्नुहुन्छ, तिमीहरूले चाहिँ जुन व्यवहार मसँग गरिरहेछौ त्यो तिमीहरूले परमेश्वर पिताको व्यवहार होइन, परमेश्वर पिताबाट आएको व्यवहार होइन, तर तिमीहरूको शैतानबाट आएको व्यवहार चाहिँ तिमीहरूले गरिरहेछौ, तिमीहरूको आफ्नो बुवाको व्यवहार। र तब त्यो सुन्ने बित्तिकै के भयो भने उनीहरूलाई बडो रिस उठ्यो। त्यस पछाडि उनीहरूले यहाँ के भने, हामी चाहिँ व्यभिचारबाट जन्मेका होइनौँ भनेर चाहिँ यहाँ भने उनीहरूले चाहिँ। हेर्नुहोस् है, अब यो शब्द सुन्दाखेरि अलिकति कहिलेकाहीँ हामीलाई साधारण लाग्न सक्छ। यो भन्न त उनीहरूले अब सामरीहरूको सम्बन्धमा विषयमा पनि भनेका हुन्, किनभने सामरीहरू चाहिँ के छ, कसरी सामरी हुन गयो भन्दाखेरि चाहिँ उनीहरू प्योर यहुदीहरू जो गएर चाहिँ अन्य जातिसँग मिसिए उनीहरू चाहिँ के भएका थिए, सामरीहरू कहलाइएका थिए। र उनीहरूले अलिकति घुमाएर येशू ख्रीष्टलाई पनि के गर्न खोज्दै थिए, अलिकति अपमान गर्न खोज्दै थिए क्या है यो कुरा चाहिँ। किनभने अब येशू ख्रीष्ट चाहिँ कन्याबाट जन्मिनु भएको हो भन्ने कुरा चाहिँ के छ, प्रष्ट थियो। स्वर्गदूतहरूद्वारा पनि यो घोषणा गरिएको थियो र परमेश्वरको वचनमा पनि यो कुरा लेखिएको छ। तर पनि त्यहाँका जति पनि धार्मिक अगुवाहरूले चाहिँ के छ, येशूको जन्मको सम्बन्धमा पनि के छ, गलत अफवाहहरू के गर्न खोजिरहेका थिए, फैलाउन खोजिरहेका थिए। र यहुदीहरूलाई थाहा छ मरियम र योसेफको बिचमा कुनै सम्बन्ध भएको थिएन, तर पनि उनीहरूले एउटा घुमाएर के भन्न खोजिरहेका थिए भने तिमीहरू चाहिँ पक्कै नै के गरेको हुन्छ, मरियमले चाहिँ कोहीसँग व्यभिचार गरेको हुनुपर्छ, त्यहीबाट चाहिँ तिमी जन्मेको हो र तिमी जस्तो चाहिँ हामी होइनौ भन्न खोजेको हो क्या। उनीहरूले चाहिँ अलिक अपमान गरेर येशूलाई चाहिँ त्यसो भन्न खोजेको हो। तर पनि हामीलाई थाहा छ यो वचनले चाहिँ प्रष्ट हामीलाई भन्छ कि येशू कन्याद्वारा नै जन्मिनु भएको हो, चाहे त्यो पुरानो करारको भविष्यवाणी होस्, चाहे नयाँ करारको गवाही र साक्षीको कुरा होस्। किनभने अनि परमेश्वरले नै के गर्नुभएको थियो, यो कुरा बताउनु भएको थियो। तर यहुदीहरूले के गर्न चाहेनन्, यो जुन आश्चर्य तरिकाले जुन कन्याबाट उहाँ जन्मिनु भएको थियो त्यो कुरालाई पनि के गर्न चाहेनन्, उनीहरूले स्वीकार गर्न चाहेनन्। तर उनीहरूले के गरे, येशूको बारेमा झन् गलत कुराहरू फैलाउने, गलत चाहिँ प्रकारको के छ कुराहरू बताउने कुरा गरेको चाहिँ हामी यहाँ देख्न सक्छौँ। तर येशूले के गर्नु भएन, अब यो जुन व्यक्तिगत आक्रमण गरेका छन् उनीहरूले, त्यसमा उहाँले केही पनि भन्नु भएन। तर उनीहरूलाई के गर्नुभयो, झन् अझ उनीहरूको ठुलो एउटा स्रोत र अझ ठुलो दासत्वलाई के गरिदिनु भयो, खुला रूपले अझ प्रष्ट पारिदिनु भयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। र उनीहरूले भन्छन् कि हाम्रो त एउटै पिता हुनुहुन्छ, अर्थात् परमेश्वर भनेर भनेका छन्। हेर्नुहोस् अब उनीहरूले कसलाई चाहिँ आफ्नो पिता भनेका छन्, परमेश्वर। तर अब उनीहरूको पिता को हो भनेर अझै के गरिदिनुहुन्छ, येशूले चाहिँ उनीहरूलाई खुलाइदिनु भएको कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर कुनै धार्मिक समूहको एउटा सदस्य हुँदैमा कुनै मान्छे परमेश्वरको हुँदैन, परमेश्वरको सन्तान हुँदैन, होइन। कुनै चर्चमा गएर कुनै सम्प्रदायको सदस्य भएर कुनै एउटा जातिमा, विशेष जातिमा जन्मेर कोही मानिस परमेश्वरको छोराछोरी हुँदैन। उसले परमेश्वरलाई पिता भन्दैमा उसको पिता परमेश्वर हुँदैन है। यो चाहिँ एउटा ठुलो भ्रम हो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। तर त्यसको लागि चाहिँ के चाहिन्छ, आत्मिकी जन्म एकदमै आवश्यक छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर यूहन्ना 1:12 लेखिएको छ। यूहन्ना 1:12 यहाँ भनेको छ, परमेश्वरको सन्तान हुनको लागि चाहिँ के छ, हामीले येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ। हेर्नुहोस् यहाँ भनेको छ, तर जतिले उहाँलाई ग्रहण गरे र तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममाथि विश्वास गर्छन् भनेको छ। आमेन। त्यस कारणले यहाँ भनेको छ, जतिले उहाँलाई ग्रहण गरे, उहाँलाई भनेको कसलाई, येशू ख्रीष्टलाई है। र तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भनेको कसले हो उहाँले भनेको चाहिँ, यो चाहिँ येशू ख्रीष्टले हो। सन्तान हुने अधिकार कसले दिने रहेछ त? येशू ख्रीष्टले। कसको विषयमा कुरा हुँदैछ यूहन्ना 1 अध्यायमा भन्दाखेरि चाहिँ येशूको विषयमा कुरा हुँदैछ। जतिले येशूलाई ग्रहण गर्छन् येशूले चाहिँ तिनीहरूलाई के दिनुहुन्छ? परमेश्वरको सन्तान हुने अधिकार दिनुहुन्छ है। बाइबलले चाहिँ त्यो कुरा हामीलाई प्रष्टसँग भन्छ। त्यही भएर शारीरिक एउटा चाहिँ के छ, हाम्रो पुर्खाको आधारमा, रगतको नाताको आधारमा, कुनै चाहिँ संस्थाको सदस्य भएको आधारमा कोही मान्छे क्रिस्चियन हुन सक्दैन है। यो कुरा चाहिँ एकदमै प्रष्ट छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ, चाहे त्यो यहुदी नै किन नहोस्। किनभने गलातीको पुस्तकमा के भनेको छ, गलाती 3:26 यहाँ भनेको छ, हेर्नुहोस् है, गलाती 3:26 परमेश्वरको सन्तान को हुन् त वास्तवमा? के अब्राहमको चाहिँ छोराछोरी सन्तानहरू मात्रै हुन् त? होइन, तर वास्तविक परमेश्वरको छोराछोरी चाहिँ को हो भन्दाखेरि चाहिँ यहाँ भनेको छ गलाती 3:26 किनकि ख्रीष्ट येशूमाथि राखिएको विश्वासद्वारा तिमीहरू सबै परमेश्वरको सन्तान हौ भनेको छ। आमेन। अब यहाँ तल तल पढ्दै जानुभयो भने यहाँ भनेको छ, अब न यहुदी रह्यो न ग्रिक रह्यो, 28 पदमा, न कमारा न स्वतन्त्र, न पुरुष न स्त्री, तिमीहरू ख्रीष्ट येशूमा सबै एकै हौ। चाहे त्यो यहुदी होस् चाहे अन्य जाति होस्, जो कोहीले पनि येशूमा विश्वास गर्छ उनीहरू चाहिँ एउटै परिवारका सदस्य हुन्। त्यही भएर तिमीहरू ख्रीष्टका हो भने अब तिमीहरू अब्राहमको वंशका पनि हौ। त्यस कारणले हामीले बुझ्नुपर्छ कि अब्राहमका शारीरिक वंशहरू एउटा छन् भने अब्राहमका आत्मिकी वंश चाहिँ एउटा छ। अब यहुदीहरू चाहिँ खालि शारीरिक रूपले मात्रै अब्राहमका वंश थिए, तर येशू ख्रीष्ट चाहिँ के हुनुहुन्थ्यो? आत्मिक रूपले येशूलाई विश्वास गर्नेहरू चाहिँ परमेश्वरका आत्मिकी सन्तान हुन् भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। यूहन्ना 8:42 यसरी लेखेको छ, येशूले तिनीहरूलाई भन्नुभयो, परमेश्वर तिमीहरूका पिता हुनुभएको भए त तिमीहरूले मलाई प्रेम गर्ने थियौ, किनभने म परमेश्वरबाट निस्के र आएँ, र म आफैबाट आएको होइन, तर उहाँले मलाई पठाउनु भएको हो भनेको छ है। अब यहुदीहरूले के दाबी गर्दै थिए? परमेश्वर हाम्रो पिता हुनुहुन्छ। तर येशूले भन्नुभयो, खै व्यवहारले त त्यस्तो देखाउँदैन, यदि परमेश्वर तिमीहरूको पिता भएको भए त तिमीहरूले त मलाई प्रेम गर्ने थियो, मलाई माया गर्ने थियो, मेरो कुरा सुन्ने थियो, किनभने म कोबाट निस्के आएँ? पिताबाट निस्के आएँ। कोबाट अरे? जसलाई तिमीहरूले पिता परमेश्वर भन्दैछौ, म उहाँबाट निस्के आएको हुँ। यदि साँच्चै परमेश्वर तिमीहरूको पिता भएको भए त तिमीहरूले मलाई प्रेम गर्ने थियो, किनभने पिता र म एकै हुँ भनेर चाहिँ उहाँले त्यो कुरा भन्नुभयो। र येशूले भन्नुभयो कि म आफ्नो तर्फबाट आएको होइन, म पिताको तर्फबाट आएको हो, उहाँले मलाई पठाउनु भएको हो, उहाँबाट म निस्केर आएको हो भनेर चाहिँ यो कुरा उहाँले भन्नुभएको कुरा चाहिँ हामी देख्न सक्छौँ। र उहाँले पिताको जुन सत्यता छ पापीहरूलाई बचाउनको लागि, त्यो कुरा के गर्दै हुनुहुन्थ्यो? येशूले घोषणा गर्दै हुनुहुन्थ्यो। र न त उनीहरूले उहाँको वचन सुने, न त उहाँलाई स्वीकार गरे, न त उहाँलाई प्रेम गरे। झन् उल्टो के छ? वचन पनि नसुन्ने, घृणा पनि गर्ने, झुटो आरोप पनि लगाउने, मार्न पनि खोज्ने। र यो व्यवहारले चाहिँ के देखायो भने यो उनीहरूको जुन दाबी छ परमेश्वर हाम्रो पिता हो, यो चाहिँ के छ? एउटा मुखको मात्रै दाबी हो, उनीहरूको चाहिँ विश्वास चाहिँ परमेश्वरमा छैन भन्ने कुरा के छ यसले प्रष्ट देखाउँछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यसै कारणले जो कोही मान्छेले म पितालाई विश्वास गर्छु भन्छ तर पुत्रलाई प्रेम गर्दैन भने उसको विश्वास साँचो हो त? होइन। यूहन्ना 5:23 पनि त्यही लेखाएको छ, हेर्नुहोस् है, यूहन्ना 5:23, यूहन्ना 5:23। त्यही भएर पुत्रलाई चाहिँ आदर नगर्ने, पुत्रलाई चाहिँ विश्वास नगर्ने, तर म पितालाई विश्वास गर्छु भन्ने मान्छे त्यो चाहिँ ढोङ्गी हो, त्यसले विश्वास गरेको छैन, त्यो चाहिँ साँचो परमेश्वरको सन्तान होइन। हेर्नुहोस् यहाँ भनेको छ यूहन्ना 5:23 जसले पुत्रलाई आदर गर्दैन उसले उनलाई पठाउनु हुने पितालाई पनि आदर गर्दैन भनेको छ। हेर्नुहोस् है, अब तपाईँले अस्ति नै हामीले पढिसक्यौँ यूहन्ना 5 अध्यायमा, किनभने पुत्र चाहिँ के हुनुहुन्छ? पिता सँगसँगै बराबरको परमेश्वर हुनुहुन्छ। त्यही भएर जसले पुत्रलाई आदर गर्छ त्यसले पनि पितालाई आदर गर्छ, जसले पुत्रलाई देखेको छ त्यसले पितालाई देखेको छ, होइन? किनभने पुत्र र पिता के हुनुहुन्छ? उहाँ बराबर हुनुहुन्छ, उहाँ एकै हुनुहुन्छ भन्ने कुरा के छ बाइबलले हामीलाई प्रष्टसँग भन्दछ। त्यही भएर जतिसुकै परमेश्वर हाम्रो पिता भनेर कराए तापनि येशूले बोल्नुभएको वचन जसले विश्वास गर्दैन, जसले उहाँको बलिदानमाथि भरोसा गर्दैन, त्यसको विश्वास चाहिँ के होइन? साँचो होइन भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ।
त्यही भएर पुत्रलाई इन्कार गर्ने व्यक्ति न त उसँग जीवन छ, न त उसको सम्बन्ध परमेश्वरसँग छ, र उसले खालि एउटा धार्मिकी एउटा के गरेको छ, मुखले स्वीकार मात्रै गरेको हो भन्ने कुरा के हुन्छ, प्रष्ट हुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। 43 पदमा, यूहन्ना 8:43, तिमीहरू किन मेरो कुरा बुझ्दैनौ? किनभने तिमीहरू मेरो वचन सुन्न सक्दैनौ भनेको छ। हेर्नुहोस् है, अब उनीहरूले नबुझ्नुको कारण चाहिँ के छ भने उनीहरूले वचन सुनेर पनि के गर्न सकेका छैनन्, त्यसलाई बुझ्न चाहेका छैनन् क्या। बाइबलले चाहिँ यहाँ त्यो कुरा हामीलाई भन्छ। समस्या चाहिँ यहाँ येशूले एकदम बुझ्दै नबुझ्ने गरी एकदमै कठोर कुरा, गाह्रो कुरा भनेको कारणले होइन, तर उनीहरूको हृदय ठिक नभएर, सुन्न नचाहेर, बुझ्न नचाहेर चाहिँ के भएको हो, उनीहरूले नबुझेको। बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्छ। येशूले चाहिँ प्रष्ट शब्दहरूमा सुसमाचार सुनाउनु भयो, तर उनीहरू के गर्न चाहँदैनन्, सुन्नै चाहँदैनन्, बुझ्नै चाहँदैनन् है। बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्छ। र यहाँ भनेपछि सुन्न सक्दैनौ भन्नुको अर्थ चाहिँ अब फेरि उनीहरूको कानै बन्द भयो, बहिरो भयो भनेको होइन, तर सुनेर पनि उनीहरूले के गरेको छैनन्, बुझ्न चाहिँ चाहेका, उनीहरूको हृदय ठिक छैन भनेको बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्छ। र यसले चाहिँ के देखाउँछ भने उनीहरू सुन्न, विश्वास गर्न र त्यसलाई पालन गर्न उनीहरूले चाहेका छैनन्। परमेश्वरको सत्यतालाई उनीहरूले सिधा सिधा रद्द गरिदिए, इन्कार गरिदिए, हामी सुन्दै सुन्दैनौँ, विश्वास गर्दैनौँ, हामी तिमीले जेसुकै भने पनि हामी सुन्दैनौँ भन्ने चाहिँ के छ, उनीहरूको एउटा घमण्ड होइन, उनीहरूको एउटा अविश्वासको कारणले चाहिँ उनीहरूले त्यो विश्वास गर्न सकेनन् भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर आज धेरै मान्छेले किन विश्वास गर्न सक्दैनन्, उनीहरूको धर्मको घमण्ड छ उनीहरूलाई। हाम्रो बाबुबाजेले जेसुकै गरेर आए पनि हामी त्यही नै गर्छौँ, हामीलाई सुन्नै मनै छैन, हामीलाई बुझ्नै मन छैन, हामी मूर्ति नै पुज्छौँ भन्ने छ उनीहरूलाई। त्यो घमण्डको कारणले होइन, जसरी उनीहरूले आफ्नो पिता अब्राहममा एउटा घमण्ड गरेका थिए, त्यसरी आज संसारका मान्छेहरू पनि आफ्नो धर्ममा, आफ्नो काममा, आफ्नो करियरमा, आफ्नो विभिन्न कुराहरूमा घमण्ड गरेर अड्किरहेको कारणले चाहिँ उनीहरूले येशूको वचन सुन्न बुझ्न सक्दैनन्। त्यो कुराले चाहिँ उनीहरूलाई रोकिरहेको छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र जसले परमेश्वरको वचन सुन्दैन, इमान्दार भएर बुझ्न चाहँदैन, त्यसले कहिले पनि त्यो कुरालाई बुझ्न सक्दैन। बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्छ। र उनीहरू साँच्चै नै त्यसले के देखाउँछ भने उनीहरू आत्मिक रूपले अन्धा छन्, परमेश्वरसँग उनीहरूको सम्बन्ध छैन भन्ने कुरा चाहिँ के देखाउँछ, त्यसले प्रष्ट कुरा देखाउँछ। र त्यही कुरा आजको हाम्रो संसारमा पनि लागू हुन्छ। जति पनि अविश्वासीहरू छन्, उनीहरूलाई कति समय विश्वासीहरूले वचन सुनाउँछन्, तर उनीहरूले के गरिदिन्छन्, इन्कार गरिदिन्छन्। किनभने के छैन, उनीहरूको हृदय परमेश्वरको वचन सुन्नै चाहँदैन, विश्वास गर्नै चाहँदैन। उनीहरूको हृदय ठिक छैन कि इमान्दार छैन। कसैले इमान्दार भएर सुन्यो भने उसले बुझिहाल्छ, तर उसलाई भित्रबाट के छैन भने सुन्नै मन छैन क्या। त्यही भएर उसलाई एकै घन्टा सुनायो भने, सातै दिन सुनायो भने उसलाई हुनेवाला केही पनि छैन, किनभने उनीहरूको हृदय तयार नै छैन। मेन समस्या चाहिँ त्यहाँ हो। समस्या यहाँ यीशुको वचनमा होइन, तर यहुदीहरूको के छैन, हृदय तयार छैन, उनीहरू सुन्न चाहँदैनन्। त्यो कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। र यहाँ भनेको छ 44 पदमा, तिमीहरू आफ्ना बुबा शैतानबाटका हौ। हेर्नुहोस् है, उनीहरूको बुवा को रहेछ त? उनीहरूले कसलाई परमेश्वर बनाएर रहेछन् त? शैतानलाई। त्यही भएर त उनीहरूले पुत्रलाई इन्कार गरे होइन। र यहाँ भनेको छ, र आफ्नै बुबाका कुइच्छाहरू पुरा गर्न चाहन्छौ, त्यो सुरुदेखि नै हत्यारा थियो र सत्यमा रहेन, किनकि त्यसमा सत्य छँदै छैन। जब त्यसले झुट बोल्छ तब त्यो आफ्नै तर्फबाट बोल्छ, किनकि त्यो झुट हो र झुटको बाबु हो भनेको छ। आमेन। त्यस कारणले हामी यहाँ देख्छौँ, बाइबलले हामीलाई यहाँ प्रष्ट भन्छ कि उनीहरू शारीरिक रूपले अब्राहमका सन्तान भए तापनि उनीहरू आत्मिक रूपले चाहिँ कसका सन्तान रहेछन् त? शैतानका। किनभने उनीहरूले परमेश्वरलाई विश्वास गरेकै थिएन क्या, परमेश्वरको सत्यतालाई इन्कार गरेको कारणले, परमेश्वरलाई विश्वास नगरेको कारणले के छ, उनीहरू शैतानबाट चलिरहेका थिए, परमेश्वरको विरोधको काम गरिरहेका थिए भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। मुखले त भने हामी परमेश्वरको सन्तान हो, तर व्यवहार चाहिँ के छ, शैतानबाट प्रेरित भएर अरूलाई मार्न खोजिरहेछ है। बाइबलले चाहिँ यो कुरा हामीलाई भन्छ। र यसले येशूले के गर्नुभयो, एउटा गहिरो सत्यता, लुकेको सत्यता उहाँले देखाइदिनु भयो। तिमीहरू चाहिँ आफ्ना बुबा शैतानका हौ। शारीरिक रूपले त हो तिमीहरू अब्राहमकै हो, तर आत्मिक रूपले को हो तिमीहरू? तिमीहरू कसका हौ? शैतानका हो। तिमीहरूको आत्मिक रूपले चाहिँ तिमीहरूको आत्मा मरेको छ, तिमीहरूले नयाँ जन्म पाएका छैनौ भन्न खोज्नु भएको उहाँले चाहिँ। र यसको अर्थ चाहिँ फेरि शैतानले नै उनीहरूलाई जन्माएको हो, शैतान नै उनीहरूको शारीरिक बुबा हो भन्न खोजेको चाहिँ होइन। तर उनीहरूले चाहिँ के गर्न खोजिरहेछन्? शैतानको चालमा हिँड्न खोजिरहेछन् र शैतानको जस्तै कुइच्छामा उनीहरू चल्न खोजिरहेछन् भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। किनभने उनीहरूको जीवनले, उनीहरूको चरित्रले चाहिँ के देखाइरहेको थियो? ठ्याक्कै त्यही कुरा देखाइरहेको थियो। किनभने शैतान पहिल्यैदेखि के थियो अरे? हत्यारा थियो भनेको छ पहिलो नम्बरमा, हो कि होइन? र उनीहरूले पनि येशूलाई के गर्न खोजिरहेका थिए? हत्या गर्न खोजिरहेका थिए, मार्न खोजिरहेका थिए। र अर्को कुरा के छ? त्यो सत्यमा रहेन भने हामी यहाँ त्यसमा सत्य छँदै छैन, त्यसले झुट बोल्छ र त्यो झुटको बाबु हो भनेर चाहिँ यहाँ भनेको छ नि त। कि तर उनीहरूले येशूको सत्यतालाई स्वीकार गरे त? तर बरु के गरे? शैतानको झुटलाई नै विश्वास गरेको कारणले त्यो झुटको पिता हो, होइन? त्यही भएर चाहिँ के छ? उनीहरू त्यसका सन्तान कहलिए भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। र जसले परमेश्वरको सत्यतालाई इन्कार गर्छ त्यो सबै उनीहरूका पिताहरू के हुन्? परमेश्वर होइनन् भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र अब सच्चाइले जतिसुकै पिता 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 भनेर पिता परमेश्वर भनेर उफ्रे पनि उनीहरूको पिता परमेश्वर हुनुहुँदो रहेछ त? को रहेछ त उनीहरूको पिता? शैतान। बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्छ। किनभने उनीहरूले पुत्रलाई विश्वास गर्छन् त? गर्दैनन्। परमेश्वरको रूपमा जुन कुरा येशूले भन्नुभयो नि त, यूहन्ना 8 हामीले अघिल्लो खण्डहरूमा 24 पदमा हामीले हेरेका थियौँ नि त, येशूले भन्नुभयो म उही हुँ भनेर तिमीहरूले विश्वास गरेनौ भने तिमीहरू आफ्नो पापमा मर्नेछौ, तिमीहरू स्वतन्त्रै हुँदैनौ। यदि जबसम्म जसले येशू परमेश्वर हुनुहुन्छ र उहाँ चाहिँ के छ, उहाँले नै हाम्रो पापको लागि बलिदान दिनुभएको हो भन्ने कुरा जबसम्म त्यो कुरा मान्छेले सुन्दैन, बुझ्दैन, विश्वास गर्दैन, तबसम्म के हुन् उनीहरू? परमेश्वरका सन्तान होइनन् भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। जतिसुकै उनीहरूले धर्म अपनाए तापनि, भजन गाएर नाचेर जात्रै गरे पनि केही हुनेवाला केही छैन, जतिसुकै रोग निको भए पनि हुनेवाला केही पनि छैन। तर उनीहरूले के गर्नु पर्यो? येशू को हुनुहुन्छ भनेर वास्तवमै चिन्नु चाहिँ पर्यो क्या। रोग निको भएर केही फरक पर्दैन, होइन? रोग निको भएर स्वर्गमा जाने होइन, होइन? किनभने त पावल पनि रोगी थियो, त्यसो भए पावल स्वर्ग जाँदैन नि त, त्यसो भए जान्छन् नि। रोगले फरक पार्दैन कि, किनभने हामी पापी संसारमा छौँ। हाम्रो शरीरमा रोग बिमार कष्ट हुनु भनेको यो नर्मल कुरा हो, यसले केही समस्या हुँदैन। तर हाम्रो जुन यो प्राण जुन छ, पाप क्षमा पाएको छ कि छैन, होइन? हामी आत्मिक रूपले जन्मेका छौँ कि छैनौँ, यसले चाहिँ फरक पार्छ। हामीले येशूलाई चिनेका छौँ कि छैनौँ, यसले चाहिँ फरक पार्छ। किनभने अघि हामीले पढ्यौँ नि त पहिले यूहन्नामा, परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ र यो जीवन उहाँको पुत्रमा छ भनेको छ। पितालाई मात्रै विश्वास गरेर हुने रहेछ त? छैन रहेछ। त्यो जीवन नै उहाँले पुत्रमा राखिदिनु भएको छ भनेपछि त पुत्रलाई विश्वास गर्नु परेन त। यूहन्ना 1:12 के पढ्यौँ? जतिले उहाँलाई ग्रहण गर्यो भनेको पितालाई ग्रहण गर्यो भने हो त? होइन नि। पुत्र येशूलाई, जतिले येशूलाई ग्रहण गर्छन्, येशू नै मेरो प्रभु र मुक्तिदाता हुनुहुन्छ भनेर जतिले उहाँको पुत्रलाई विश्वास गर्छन् र उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने बल्ल अधिकार पाउँछन्। बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्छ र यो चाहिँ परमेश्वरको सत्यता हो। त्यस कारणले सत्यतालाई विश्वास गर्नुको सट्टा उनीहरूले झुट र घृणालाई उनीहरूले के गरेका थिए? अपनाएका थिए। र उनीहरूको व्यवहारले के देखाइरहेको थियो? परमेश्वर उनीहरूको पिता होइन, तर शैतान चाहिँ उनीहरूको पिता, आत्मिक रूपले उनीहरू शैतानका सन्तान थिए भन्ने कुरा चाहिँ प्रष्ट पारेको कुरा चाहिँ हामी देख्न सक्छौँ। र यो कुरा यहुदीहरूमा मात्रै सीमित छैन र यहुदी बाहेक अरू सबै अन्य जाति जसले परमेश्वरलाई विश्वास गरेका छैनन् उनीहरू पनि आज्ञा नमान्ने अथवा क्रोधका सन्तान अथवा शैतानबाटै उनीहरू प्रेरित भएका छन् भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यो भएर सबैजना परमेश्वरका सृष्टि चाहिँ हुन्, तर सबै परमेश्वरका सन्तान चाहिँ होइनन्। यसरी हामीले बुझ्नुपर्छ। तर परमेश्वरको सन्तान हुनलाई के गर्नु पर्यो? येशू ख्रीष्टमाथि विश्वास गर्नु पर्यो के, बल्ल हामी परमेश्वरको सन्तान बन्छौँ। बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्छ आत्मिक रूपले। त्यो।
त्यो कुरा चाहिँ के छ, एकदमै महत्त्वपूर्ण कुरा छ। त्यही भएर एफिसी 2:1-3 मा तपाईँले हेर्नुभयो भने त्यहाँ भनेको छ, एक समय हामी पापमा मरेका थियौँ, आज्ञा नमान्नेका सन्तान थियौँ, क्रोधका सन्तान थियौँ भनेको छ त्यहाँ तपाईँले पढ्नुभयो भने। तर के छ, अहिले चाहिँ के छ, येशू ख्रीष्टद्वारा हामीले छुटकारा पाएर हामी बल्ल परमेश्वरका सन्तान भयौँ, ज्योतिको राज्यमा आयौँ, स्वतन्त्र पारियौँ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। 45 पदमा, यूहन्ना 8:45, तर मैले सत्य बोलेको हुनाले तिमीहरू मलाई विश्वास गर्दैनौ। 46 मा, तिमीहरूमध्ये कसले मलाई पापको विषयमा दोषी ठहराउँछ? तर म सत्य बोल्छु भने तिमीहरू मलाई किन विश्वास गर्दैनौ भनेको छ। हेर्नुहोस्, अब हामी देख्छौँ येशूले भन्नुहुन्छ मैले सत्य बोलेको कारणले तिमीहरूले विश्वास गर्दैनौ। किनभने उनीहरू कोबाट चलिरहन् अरे? कोबाट चलिरहन्? शैतानबाट। शैतान के को पिता हो? झुटको पिता। अब शैतानको बहकाउमा परेको मान्छेले कसरी सत्य विश्वास गर्न सक्छ? सक्छ? सक्दैन। यदि उसले इमान्दार भएर सुनेन भने त उसले विश्वास गर्न सक्दै सक्दैन। किनभने जुन दिनदेखि आदम र हव्वालाई शैतानले बहकायो त्यही दिनदेखि नै के छ, मानवमा चाहिँ एउटा पाप पस्यो नि त, पाप स्वभाव जुन आयो मानव जातिमा, त्यसको कारणले के छ, मान्छेहरूले प्राय जसो परमेश्वरको सत्यतालाई के गरिदिन्छन्, इन्कार गरिदिन्छन्। र उनीहरूले के छ, झुटो कुराहरूमै विश्वास गर्छन्, झुटो धर्महरू, झुटो रीतिहरू, झुटो तरिकाहरूलाई उनीहरूले अपनाएका छन् भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र येशूले भन्नुभयो नि त सत्य कुरा, तिमीहरू त पापी हौ, पापको दास हौ, तिमीहरूलाई मुक्ति चाहिन्छ भनेर उहाँले भन्नुभयो। म चाहिँ परमेश्वरबाट पठाइएको हो, मलाई विश्वास गर भन्नुभयो। तर उनीहरूले विश्वास गरे त? गरेन। बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्छ, उहाँलाई विश्वास गर्नुको सट्टा उहाँलाई इन्कार गर्ने, उहाँलाई चाहिँ के गर्ने, मार्न खोज्ने होइन। किन भन्दाखेरि चाहिँ ज्योति संसारमा आएको छ, तर मान्छेले के गरे, अन्धकारलाई रुचाए। किनभने उनीहरूको काम दुष्ट थियो नि त, उनीहरूको व्यवहार दुष्ट थियो, बोली पनि दुष्ट थियो, र उनीहरूको विश्वास पनि अनि चाहिँ साँचो थिएन भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र जब जब सत्य प्रचार गरिन्छ तब यसले के गर्छ, पापलाई चाहिँ छर्लङ्ग पारिदिन्छ होइन, पापलाई खुलस्त पारिदिन्छ। र येशूले आफ्नो विद्रोहीहरूलाई, यहुदीहरूलाई भन्नुभयो त्यहाँ चाहिँ विरोध गर्नेहरूलाई, ल तिमीहरूमध्ये कोही छ जसले मलाई पापको दोष लाउन सक्छ? ल छ भने भन न त, ल त्यस्तै मेरो विरोध गर्ने हो, मलाई मार्न खोजेको हो भने ल एउटा पाप देखाऊ होइन भनेर चाहिँ के गर्नुभयो उहाँले यहाँ चुनौती दिनुभएको कुरा पनि हामी देख्न सक्छौँ। र बाइबलमा कुनै पनि यस्तो व्यक्ति छैन, कुनै यस्तो अगमवक्ता छैन, कुनै यस्तो राजा छैन, कुनै यस्तो पुजारी छैन, कुनै पनि यस्तो धार्मिक अगुवा छैन जसले चाहिँ यस्तो कुरा दाबी गर्न सक्छ। तिमीहरू कोही छ जसले मलाई पापको दोष लाउन सक्छ भनेर चाहिँ के गर्नुभयो येशूले त्यो एउटा ठुलो खुल्ला चुनौती दिनुभयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। र यसले के देखाउँछ भने येशू साँच्चै परमेश्वर हुनुहुन्थ्यो, उहाँ एकदम परमेश्वरको पवित्र पुत्र हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ यसले प्रमाणित गर्दछ। र उनीहरूले विश्वास गर्न नसक्नुको कारण र उनीहरूको एउटा चाहिँ दिमागी कुराले नभ्याएको कारणले होइन, तर के छ, स्वीकार गर्न नचाहेको कारणले, उहाँलाई रद्द गरेको कारणले हो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र हिब्रू 4:15 पनि त्यही भन्छ, उहाँ सबै कुरामा परीक्षित हुनुभयो तर पनि के छ, उहाँ पापरहित हुनुहुन्छ भनेको छ है। पहिलो पत्रुस 2:22 पनि त्यही भन्छ, उहाँको मुखमा पनि कुनै छल पाइएन होइन, उहाँले चाहिँ दुःख भोग्दा उहाँले धम्काउनु भएन होइन, त्यस्तो नराम्रो व्यवहार गर्नु भएन, उहाँ एकदमै सबै कुरामा उहाँ के छ, निर्दोष ठहरिनु भयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। 47 पदमा, अन्तिममा 47 पद, जो परमेश्वरबाटको हो उसले परमेश्वरका वचनहरू सुन्छ र यसै कारण तिमीहरू सुन्दैनौ, किनभने तिमीहरू परमेश्वरबाटको होइनौ। हेर्नुहोस् है, अब यहाँ येशूले अन्तिममा भन्नुहुन्छ कि जो परमेश्वरका हुन् उनीहरूले चाहिँ के गर्छन्, परमेश्वरको कुरा सुन्छन्। र अहिले जति पनि मान्छेहरू छन् जसले आफूले आफूलाई क्रिस्चियन भनेका छन्, परमेश्वरको सन्तान, परमेश्वरको के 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 भन्छन् होइन, अब त्यो जुनसुकै प्रकारले म परमेश्वरलाई विश्वास गर्छु भनेर त्यो दाबी गर्छ, तर उसले परमेश्वरको वचनलाई चाहिँ अन्तिम आधिकारिकता मान्दैन, परमेश्वरको वचनमा लेखेको कुरा विश्वास गर्दैन, त्यसलाई साँचो हो भन्दैन, त्यो चाहिँ परमेश्वरको हो त? हो?
होइन। किनभने यहाँ रहेछ जो परमेश्वरबाटको हो उसले के गर्छ अरे? परमेश्वरको वचन सुन्छ, सुन्छ के उसले। तर जो परमेश्वरबाटको होइन उसले सिधा सिधा के गरिहाल्छ? वचनको कुरो रद्द गरिहाल्छ, सुन्दैन उसले चाहिँ। बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्छ। त्यो भएर यो हृदयसँग सम्बन्धित छ, मैले अघि पनि भने प्रष्टसँग, र येशूले प्रष्टसँग यो कुरा भन्नुभयो, जस जसले परमेश्वरको वचन सुन्दैन त्यो परमेश्वरबाटको होइन। जतिसुकै उनीहरूले अब हामी अब्राहमको सन्तान हो भने पनि, हामी उहाँलाई विश्वास गर्छौँ भने तापनि, मुखले जेसुकै स्वीकार गरे तापनि जसले परमेश्वरको वचन सुन्दैन त्यो परमेश्वरबाटको हुँदै होइन भनेर चाहिँ यहाँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर जुनसुकै मण्डलीले पनि परमेश्वरको वचनलाई अन्तिम आधिकारिकता मान्दैन भने त्यो मण्डली परमेश्वरको मण्डली होइन, त्यो चाहिँ शैतानको सभाघर हो, जुन कुरा चाहिँ प्रकाश 2-3 अध्यायमा लेखिएको छ। किनभने उनीहरूले परमेश्वरको वचनलाई सुन्दैनन्, उनीहरू परमेश्वरबाटको होइनन्। बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्छ। र परमेश्वरको ईश्वरीय सत्यतालाई सुन्नु, बुझ्नु, स्वीकार गर्नु यो अति नै महत्त्वपूर्ण छ। र यसले देखाउँछ कि साँच्चै नै उनीहरू परमेश्वरका छोराछोरीहरू हुन्, सन्तानहरू हुन् भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। उनीहरू चाहिँ परमेश्वरको साँचो चेला सन्तान हुन्, बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्दछ। तर यहुदी अगुवाहरूले बार बार आफ्नो हृदयलाई कठोर पारे, परमेश्वरको वचनहरूलाई इन्कार गरे, येशूले गर्नुभएका चमत्कारहरूलाई पनि इन्कार गरे। यसले के देखाउँछ? उनीहरू चाहिँ परमेश्वरबाटका थिएनन् र साँच्चै नै येशूले भन्नुभयो चाहिँ उनीहरू चाहिँ शैतानका सन्तान थिए भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। तर यहाँ येशूले यसो भन्नु भएन, तिमीहरू चुनिएकै छैनौ, त्यही भएर तिमीहरूले विश्वास गर्न सकेनौ पनि भन्नु भएन। तर उहाँले के भन्नुभयो? तिमीहरूले सुन्न नचाहेको कारणले चाहिँ तिमीहरूले विश्वास गर्न नसकेको, तिमीहरूको हृदय ठिक नभएको कारणले भनेर चाहिँ यहाँ येशूले त्यो कुरा भन्नुभएको चाहिँ हामी देख्न सक्छौँ। उनीहरूले सो इच्छाले के गरे? परमेश्वरको पुत्र, परमेश्वरको सत्यता, परमेश्वरको वचनलाई इन्कार गरेको कारणले उनीहरूले परमेश्वरसँग के छ सम्बन्ध राख्न सकेनन् भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर परमेश्वरको बोलावट, परमेश्वरको सुसमाचार सबैको लागि हो, यो वास्तविक छ। तर यसको प्रतिक्रिया कसरी दिने भन्ने कुरामा चाहिँ के छ, सबै व्यक्ति आफू नै जिम्मेवार छन् भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। तर विश्वास गर्ने र नगर्ने कुरा चाहिँ यो व्यक्ति आफैमा भर पर्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। र त्यही भएर यूहन्ना 10:27 पनि उहाँले त्यही भन्नुभयो, मेरो भेडाहरूले चाहिँ मेरो स्वर सुन्छन्। हेर्नुहोस् है, तर जो मेरा उसका होइनन् उनीहरूले के गर्दैनन्, सुन्दैनन्। हेर्नुहोस् है, त्यही भएर परमेश्वरको छोराछोरी, परमेश्वरको सन्तान, परमेश्वरका भेडाहरूले उहाँको स्वर सुन्छ, किनभने परमेश्वर असल गोठाला हुनुहुन्छ। बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्दछ। त्यस कारणले आजको यो खण्डबाट हामीले देख्यौँ कि साँच्चै नै एउटा धर्म अपनाउने मान्छे कस्तो हुन्छ र साँच्चै नै मुक्ति पाएको मान्छे कस्तो हुन्छ, त्यो कुरा चाहिँ प्रष्ट भिन्नता हामी देख्न सक्छौँ। र यहुदीहरूले भने आफ्नो चाहिँ पिता पुर्खाका बारेमा होइन उनीहरूले घमण्ड गरे, त्यो कारणले चाहिँ उनीहरू आफू परमेश्वरको सन्तान भएका कुराहरू दाबी गरे, होइन आफ्नो धर्म अपनाएको कारणले उनीहरूले त्यो कुरा दाबी गरे। तर उनीहरूले के गरे, आफ्नै अगाडि रहेको मसीहलाई, परमेश्वरको पुत्रलाई चाहिँ उनीहरूले इन्कार गरे। तर येशूले भन्नुभयो, जसले मेरो वचन सुन्छ, मेरो वचनमा लागिरहन्छ, मेरो वचनलाई जान्दछ, ऊ चाहिँ के गर्नेछ, साँच्चै त्यो सत्यताले चाहिँ उसलाई स्वतन्त्र पार्नेछ। साँच्चै नै बाइबलले त्यो कुरा हामीलाई भन्दछ। त्यही भएर आजको मेन मुद्दा, मुख्य मुद्दा चाहिँ के छ, हामी कस्तो परिवारमा जन्म्यौँ, कस्तो चर्चमा गयौँ, होइन के धर्म अपनायौँ, के रीति मान्यौँ, चर्चमा कसरी नाच्यौँ गायौँ, होइन चर्चमा के रीति अपनायौँ भन्ने कुरो चाहिँ भएन। तर तपाईँले येशू ख्रिस्टलाई चाहिँ चिन्नुभयो कि भएन? चर्चमा आएर पनि 10 वर्षसम्म आएर तपाईँले येशूलाई नै चिन्नु भएन भने तपाईँ चर्चमा आएको केही अर्थै छैन, तपाईँ स्वर्ग जान सक्नुहुन्न है। त्यही भएर चाहिँ तपाईँले येशूलाई चाहिँ चिन्नुभयो। येशू चाहिँ साँच्चै नै मेरो प्रभु र मेरो मुक्तिदाता हुनुहुन्छ, परमेश्वरको अनन्त पुत्र जो हाम्रो लागि मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, उहाँको बलिदानले नै मलाई मुक्ति दिन्छ भन्ने कुरा जब हामी यो कुरा बुझ्छौँ, विश्वास गर्छौँ, साँच्चै नै यसले के गर्छ, हामीलाई पापको चाहिँ दण्डबाट, दासत्वबाट हामीलाई पुरा रूपले छुटकारा, स्वतन्त्र पार्छ। र यसले चाहिँ के गर्छ, हामीलाई अनि परमेश्वरको परिवारको, अनन्त परिवारको सदाको लागि सदस्य बनाउँछ र त्यो पुत्रले नै हामीलाई स्वतन्त्र पार्न सक्नुहुन्छ। आमेन।